Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। 15 डेज स्पोकन इङ्ग्लिस कोर्सको क्लास 7। यदि तपाईले क्लास 1 देखि 6 सम्म हेर्नुभएको छैन भने यही लर्निङ इङ्ग्लिस च्यानलको प्लेलिस्टमा गएर हेर्नुहोला, किनकि यो सिरिजमा हामीले एकदमै बेसिक कुराहरू र जान्नै पर्ने कुराहरू चाहिँ सिकिरहेका छौँ। तपाईले डे 1 अथवा क्लास 1 देखि नै स्टार्ट गर्नुहोला अङ्ग्रेजी सिक्नको लागि चाहिँ। ओके, र आजको भिडियोमा हामीले जान्नेछौँ मोडल्सको बारेमा, हैन। आखिर मोडल्स के हो, किन प्रयोग गरिन्छ त, हैन? किनकि अङ्ग्रेजी बोल्नको लागि चाहिँ तपाईको फिलिङ एक्सप्रेस गर्नको लागि, हैन, कुराहरू गर्नको लागि, आफ्नो इच्छा चाहना व्यक्त गर्नको लागि चाहिँ तपाईले मोडल्स जान्नु एकदमै आवश्यक छ। ओके, सो तपाई भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला है त। मोडल्स के हो त? Modals are helping verbs and also known as modal auxiliaries verbs. Modal के हो त? एउटा सहायक क्रिया हो। ओके, यसले चाहिँ के छ त? वाक्यमा सहायकको भूमिका खेल्दछ। ओके, हेल्प गर्दछ र यसलाई चाहिँ हामीले अक्सिलरी भर्ब्स पनि भन्छौँ। Okay, it is different from normal verbs. यो के छ त? नर्मल भर्ब्स भन्दा चाहिँ फरक छ। जस्तो नर्मल भर्बहरू के के हुन् त? Eat, write, study, play, go, buy, read, walk, cry, etcetera, हैन? जस्तो खानु, खेल्नु, पढ्नु, लेख्नु, जानु, किन्नु, हैन, हिँड्नु, रुनु, यी के हुन् त? नर्मल भर्ब जुन हामी हरेक दिन गर्ने गर्छौँ। Okay, but it is use with the main verb. तर के हुन्छ त? यो मेन भर्ब जुन नर्मल भर्ब छ त्यो सँगै के हुन्छ त? प्रयोग हुन्छ। जस्तो एक्जाम्पल, you should study, तिमीले पढ्नुपर्छ। सुड के हो त? मोडल भर्ब हो र स्टडी के हो त? Main verb. Okay, so main भर्बको अगाडि के आउँछ त? मोडल्स भर्ब आउँछ। ओके, वाक्यलाई चाहिँ के हुन्छ? सहयोग गर्छ। हामीले मोडल भर्ब किन जान्ने त, हैन, के को लागि जान्ने त भन्दाखेरि चाहिँ यी पाँचवटा बेसिक कुराहरू, यी बेसिक पाँचवटा कुराहरू चाहिँ हामी म्याक्सिमम प्रयोग गर्ने यी पाँचवटा कुराको लागि चाहिँ मोडल भर्ब जान्नु आवश्यक छ। जस्तो एबिलिटी, कसैको क्षमता, योग्यता बताउनको लागि, देखाउनको लागि चाहिँ हामीले मोडल भर्बको प्रयोग गर्छौँ। पर्मिसन, अनुमति दिनको लागि चाहिँ, अनुमति लिनको लागि, एडभाइस, सुझाव सल्लाह दिनको लागि चाहिँ प्रयोग गर्छौँ, हैन। एप्लिकेसन, कुनै दायित्व, हैन, दायित्वको देखाउनको लागि पनि हामीले प्रयोग गर्छौँ। र पोसिबिलिटी, सम्भावना, हैन, सम्भावना देखाउन पनि हामीले प्रयोग गर्छौँ। ओके, सो आउनुहोस् अब हामीले एक एक गरेर चाहिँ डिटेलमा बुझौँ। क्षमता, अनुमति, यी कुराहरूलाई चाहिँ देखाउन कुन कुन मोडलहरूको चाहिँ प्रयोग गर्ने त। ओके, तपाईँ भिडियोलाई इन्डसम्म नै हेर्नुहोला, नछुटाइकन। ओके, पहिलो हेरौँ can. क्यानको अर्थ हुन्छ सक्नु, सक्छ, सक्छिन्, सक्छौँ, हैन। म सक्छु, यसको अर्थ के हुन्छ? सक्नु भन्ने अर्थ हुन्छ। ओके, म सक्छु, उनी सक्छिन्, हामी सक्छौँ, तिनीहरू सक्छन्, ऊ सक्छ, हैन। यस्तो कुरा गर्नको लागि चाहिँ जस्तो पहिलो युज चाहिँ के को लागि हुन्छ त क्यानको प्रयोग? Ability to do a work or job, क्षमता वा योग्यता देखाउनको लागि चाहिँ, एबिलिटी देखाउनको लागि चाहिँ के को प्रयोग हुन्छ त? क्यानको प्रयोग हुन्छ। जस्तो इक्जाम्पल, म तिमीसँग लड्न सक्छु, हैन, लड्ने क्षमता छ नि त, त्यही भएर लड्न सक्छु तपाईँले बोल्नु पर्यो। I can fight with you, I can fight with you, म तिमीसँग लड्न सक्छु, हैन, झगडा गर्न सक्छु। I can fight with you. ऊ छिटो दौडन सक्छ, हैन, उसको क्षमता के छ त? छिटो दौडने छ। He can run fast, he can run fast. अर्को छ पोजेसन अफ स्पेसिफिक पावर, अनुमति नदिनेको शक्तिको लागि चाहिँ, कुनै जस्तो अफिसमा भयो, हैन, कुनै अनुमति नदिनको लागि चाहिँ हामीले क्यानको प्रयोग गर्छौँ, क्यान नटको प्रयोग गर्छौँ। यो नेगेटिभ वाक्य नदिनको लागि पनि हामीले क्यान नटको प्रयोग गर्छौँ, किनकि नेगेटिभ वाक्य बनाउनु पर्यो, उसले गर्न सक्दैन, उसको क्षमता छैन भनेर बोल्नको लागि पनि के भन्ने त? Can not. Okay, यो वर्ष तपाईँलाई बढुवा गर्न सकिँदैन। You can not be promoted this year, you can not be promoted this year. म तिमीलाई बाहिर जान दिन सक्दिनँ। I can not allow you to go outside, I can not allow you to go outside.
र अर्को कुरा मोडल भर्बको बारेमा तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यसको कुनै फर्म हुँदैन। जस्तो नर्मल फर्म, नर्मल भर्बहरूको चाहिँ V1, V2, V3, V4, V5 हुन्छ भने मोडल भर्बको चाहिँ हुँदैन। ओके, अर्को युज चाहिँ हामीले कुनै कुराको निषेध गर्नको लागि चाहिँ प्रोहिबिसनको लागि पनि हामीले क्यानको प्रयोग गर्छौँ। जस्तो इक्जाम्पल हेरौँ, तपाईँ यहाँ धुम्रपान गर्न सक्नुहुन्न, you can not smoke here. कुनै ठाउँमा तपाईँ जहाँ होटलहरूमा भयो, कुनै ठाउँमा लेखेको हुन्छ नि हैन, यहाँ धुम्रपान गर्न मनाही छ हैन, अथवा लेखेको हुन्छ हैन, र तपाईँले चाहिँ कसैलाई बोल्नु पर्यो, या तपाईँ यहाँ धुम्रपान गर्न सक्नुहुन्न, you can not smoke here. तिनीहरू मेरो घरमा प्रवेश गर्न सक्दैनन्, they can not enter my house, they can not enter my house. त्यस्तै क्यानको प्रयोग हामीले अनुरोध वा अनुमतिको लागि पनि गर्छौँ, रिक्वेस्ट वा पर्मिसन लिनको लागि। जस्तो इक्जाम्पल, के हामी यहाँ खेल्न सक्छौँ? Can we play here? Can we play here? के तिमी भोलि मेरो घर आउन सक्छौ? You can come to my house tomorrow. तिमी भोलि मेरो घर आउन सक्छौ, अनुरोध गर्नु पर्यो तपाईँले हैन। You can come to my house tomorrow. Okay, अर्को छ कुड. कुडको अर्थ हुन्छ सक्थे, सक्थ्यौँ, सक्थिन्, सक्थ्यौँ। यो क्यानको पास्ट फर्म के हो त? कुड हो। ओके, यो चाहिँ म यस्तो गर्न सक्थेँ, हामी सक्थ्यौँ, ऊ सक्थ्यो, उनी सक्थिन् हैन, तिनीहरू सक्थे भन्न चाहिँ बोल्नु पर्यो भने चाहिँ कुडको प्रयोग। जस्तो यो के को हुन्छ त? पुरानो क्षमता, जस्तो बितेको समयको क्षमता देखाउनु पर्यो, योग्यता देखाउनु पर्यो। Ability to do a work or job in past. पास्टको कुनै क्षमता अथवा योग्यता तपाईँले देख्नु पर्यो भने चाहिँ देखाउनु पर्यो, भन्नु पर्यो भने चाहिँ कुडको प्रयोग गर्ने। म राम्रोसँग हिँड्न सक्दिनथेँ। I could not walk properly. I could not walk properly. ऊ धेरै भाषा बोल्न सक्थ्यो। He could speak many languages. He could speak many languages. Okay, त्यस्तै अर्को कुडको प्रयोग चाहिँ के को लागि हुन्छ त? सुझाव सल्लाह दिनको लागि, सुझाव वा सल्लाह दिनको लागि, सजेसन वा एडभाइस दिनको लागि पनि कुडको प्रयोग हुन्छ। तपाईँ घर जान सक्नुहुन्छ। You could go home. You could go home. उहाँले मलाई फोन गर्न सक्नुहुन्छ। He could call me. He could call me. कुडको प्रयोग अर्को पोलाइट रिक्वेस्ट गर्नको लागि, एकदमै विनम्र अनुरोध गर्नको लागि चाहिँ हामीले कुडको प्रयोग गर्छौँ। जस्तो क्यानबाट पनि हामीले गर्न सक्छौँ, तर क्यान पनि एकदम ठाडो हुन्छ नि, एकदम त्यो के त रुड व्यवहार जस्तो साथीभाइहरूलाई बोल्नको लागि ठिकै हुन्छ, तर तपाईँले चाहिँ एकदमै विनम्र अनुरोध गर्नु पर्यो भने चाहिँ कुडको प्रयोग गर्ने। जस्तो के तपाईँ अलि ढिलो बोल्न सक्नुहुन्छ, विनम्र अनुरोध गर्नु पर्यो कि कसैलाई ढिलो बोल्नको लागि चाहिँ हैन। Could you speak a little slower? Could you speak a little slower? के तपाईँ मलाई आफ्नो फोन नम्बर दिन सक्नुहुन्छ? Could you give me your phone number please? हैन, प्लिज पनि भन्न सक्नुहुन्छ। Could you give me your phone number? तपाईँले कसैलाई चाहिँ फोन नम्बर दिनुहोस् न भन्न चाहिँ रिक्वेस्ट गर्नु पर्यो के हैन। Could you give me your phone number? त्यस्तै अर्को छ विल. विलको अर्थ हुन्छ नेछु, नेछ, नेछौ, नेछन्। जस्तो म हुनेछु, म यस्तो गर्नेछु हैन, कुनै भविष्यको कुरा गर्दाखेरि चाहिँ विलको प्रयोग गर्छौँ। जस्तो भविष्यको योजना बताउँदाखेरि future prediction or plan. Okay, उसले तिमीलाई पैसा दिनेछ। He will give you money. पैसा दिनेछ हैन, he will give you money. भविष्यको कुरा गर्दाखेरि चाहिँ। हामी बिहानसम्म काठमाडौँ पुग्नेछौँ। We will reach Kathmandu by morning. We will reach Kathmandu by morning. अर्को छ डिसिजन, दृढ निश्चय वा फैसलाको लागि देखाउनको लागि, डिसिजन गर्नको लागि चाहिँ विलको प्रयोग। जस्तो म तिमीसँग कहिल्यै कुरा गर्दिनँ। I will never talk to you. I will never talk to you. म तिमीसँग कहिल्यै कुरा गर्दिनँ। यो त दृढ निश्चय हो तपाईँको, फैसला नै सुनाउनु भयो कि म तिमीसँग कहिल्यै कुरा गर्दिनँ। I will never talk to you. उसले पक्कै मेरो बदला लिनेछ। He will definitely take my revenge. Revenge भनेको बदला लिनु। Okay, he will definitely take my revenge. उसले पक्कै मेरो बदला लिनेछ। ओके, अर्को छ विलको प्रयोग पक्का वादा गर्नको लागि, प्रमिस गर्नको लागि पनि विलको प्रयोग गरिन्छ। म तिमीलाई भोलि भेट्नेछु। तपाईँले पक्का वादा दिनुभयो कि उसलाई भोलि भेट्ने बोल्नु पर्यो। I will meet you tomorrow. I will meet you tomorrow. हामी सधैँ एक अर्कालाई मद्दत गर्नेछौँ। We will always help each other. We will always help each other. हामी सधैँ एक अर्कालाई मद्दत गर्नेछौँ। We will always help each other. अर्को प्रयोग के को लागि हुन्छ त? कन्डिसनल सेन्टेन्सेसको लागि चाहिँ, शर्तको आधारमा हैन। जस्तो यदि पानी पर्यो भने म भिज्नेछु। If it rains I will wet. उसले if I study I will pass the exam. If I study I will pass the exam. Okay, यो उसले यो चाहिँ पहिलाको रहेछ। तपाईँले चाहिँ यदि मैले पढेँ भने, यदि मैले पढ्छु भने म के त इक्जाममा पास हुनेछु। ओके, if I study हैन, यदि म पढ्छु म इक्जाममा पास हुनेछु। ओके, यसको अर्को छ वुड। वुड भनेको हुन्थ्यो वा हुनेछ। यो चाहिँ प्रेजेन्ट एन्ड पास्ट टेन्समा परेको हुन्छ। वुडको प्रयोग चाहिँ प्रेजेन्टमा पनि बोल्न सक्नुहुन्छ, तपाईँ पास्टमा पनि बोल्न सक्नुहुन्छ। यसको अर्थ तपाईँले सिचुएसन हेरेर चाहिँ बोल्ने हो। ओके, यसको प्रयोग चाहिँ पोलाइट रिक्वेस्टको लागि वा अफरको लागि, विनम्र अनुरोध गर्नको लागि हुन्छ। के तपाईँ कृपया ढोका खोल्नुहुन्छ? Would you open the door please? Would you open the door please? के तपाईँ कृपया मेरो कुरा सुन्नुहुन्छ? Would you listen to me please? Would you listen to me please? के तपाईँ मेरो कुरा सुन्नुहुन्छ? Would you please listen to me please? अनि अर्को वुडको प्रयोग चाहिँ पास्ट एन्ड युजेस, बितेको कुरा बताउनको लागि वुडको प्रयोग हुन्छ। जस्तो उसले मलाई भनेथ्यो कि ऊ आउनेछ, त बितेको समयमा भनेथ्यो, पास्टको कुरा र फ्युचरमा पनि के त आउनेछ भनेर भन्यो। हिजो पहिला कहिले भनेको थियो यस्तो कुरा गर्नको लागि, उसले मलाई भनेथ्यो हैन कि ऊ आउनेछ। He told me that he would come. He told me that he would come. मैले सोचेको थिएँ कि उनले मसँग बिहे गर्नेछिन्। I thought that she would marry me. I thought that she would marry me. Okay, र अर्को वुडको प्रयोग चाहिँ कन्डिसनल इमेजिनरी सिचुएसन, कुनै काल्पनिक कुरा गर्नको लागि हैन, इमेज कुनै काल्पनिक कुरा गर्नको लागि पनि के हुन्छ त वुडको प्रयोग हुन्छ। जस्तो यदि मेरो पखेटा भएको भए म पुरै दिन उड्ने थिएँ, उड्न सक्थेँ हैन, उड्ने थिएँ हैन। यदि म डाक्टर भएको थिएँ, डाक्टर यदि म पाइलट भएको भए म जहाज उड्ने थिएँ। जस्तो कि इमेजिन, यदि म प्रधानमन्त्री भएको भए मैले यस्तो सेवा, देशको सेवा कसरी यसरी गर्थेँ भनेर चाहिँ इमेजिन गर्ने। जस्तो इमेजिन कुरा, काल्पनिक कुराहरू तपाईँले इमेज गरेको कुरा चाहिँ बोल्नको लागि पनि के त वुडको प्रयोग गर्ने। जस्तो if I had wings I would fly whole day. यदि मेरो पखेटा भएको भए म पुरै दिन उड्ने थिएँ हैन। यदि, अब यो त किनकि हामी त पखेटा हुँदैन, के त इमेजिन कुरा गर्नका लागि। ओके, अर्को छ यदि म डाक्टर भएको भए गरिबलाई सहयोग गर्ने थिएँ। यदि म डाक्टर भएको भए गरिबलाई सहयोग गर्ने थिएँ। If I were a doctor I would help the poor. If I were a doctor I would help the poor. अर्को छ should. सुडको अर्थ हुन्छ पर्छ। यसको अर्थ के हुन्छ त पर्छ, गर्नुपर्छ, हुनुपर्छ, यस्ता पर्छ भन्न चाहिँ लास्टमा आउँछ भने चाहिँ सुडको प्रयोग। जस्तो सुडको प्रयोग के को लागि हुन्छ त? फर्स्ट एडभाइस, सजेसन वा मोरल अब्लिगेसन, सल्लाह, सुझाव र नैतिक दायित्वको लागि चाहिँ देखाउनको लागि चाहिँ सुडको प्रयोग। जस्तो तिमीले अब आराम गर्नुपर्छ, तपाईँले सुझाव दिनु पर्यो, सल्लाह दिनु पर्यो, तिमी धेरै काम गर्यौ, तिमी अब आराम गर्नुपर्छ भनेर। You should rest now. You should rest now.
अर्को छ, हामीले अझै मेहनत गर्नुपर्छ। We should work harder. We should work harder. अर्को छ, हामीले वृद्ध वृद्धाहरूलाई सम्मान गर्नुपर्छ अथवा बुढा मानिसहरूलाई चाहिँ सम्मान गर्नुपर्छ। We should respect old age people. We should respect old age people. Okay, त्यस्तै सुडको प्रयोग अर्को के को लागि हुन्छ त? सम्भावनाको लागि चाहिँ, प्रोबाबिलिटी, हैन, यस्तो हुन्छ भनेर चाहिँ कुनै सम्भावना हुन पनि सक्छ नहुन पनि सक्छ, तर सम्भावना गर्दा पनि सुडको प्रयोग। ऊ अब यहाँ हुनुपर्छ अथवा ऊ अब यहाँ आउनुपर्छ। He should be here now. ऊ अब यहाँ आउनुपर्छ, हैन, he अथवा हुनुपर्छ यहाँ भनेर चाहिँ बोल्नको लागि he should be here now. हामीले अर्को महिनासम्म जागिर पाउनुपर्छ। We should get a job by next month. We should get a job by next month. अर्को छ मे। मे भनेको सायद सम्भावना छ। यसमा चाहिँ 50-50, हैन, 50-50 को कुरा गर्दा सायद, हैन, सम्भावना चाहिँ छ, सम्भावना छ, तर हुन पनि सक्छ नहुन पनि सक्छ, 100% छैन कि, तर सम्भावना छ, सायद हुन सक्छ भन्ने कुरा गर्नको लागि चाहिँ यसको अर्थ। पहिलो चाहिँ पर्मिसनको लागि, अनुमति लिनको लागि, दिनको लागि के त पर्मिसन, मेको प्रयोग। के म भित्र आउँ? May I come in? May I come in? के म बसु? May I sit? May I sit? के म केही भनौँ? May I say something? May I say something? अर्को प्रेडिक्सन, भविष्यवाणी गर्न, प्रेडिक्सन, हैन, भविष्यमा भविष्यवाणी गर्न हुन्छ कि सायद हुन सक्छ भन्ने कुरा गर्दाखेरि चाहिँ आज सायद पानी पर्न सक्छ। It may rain today. It may rain today. एकदम 50-50 स्योर हुँदाखेरि चाहिँ कुरा गर्ने, यो चाहिँ अलि धेरै सम्भावना देखाउँछ यसले चाहिँ। Rohan may not come today. Rohan सायद आज नआउन सक्छ। Rohan may not come today. अर्को सम्भावना, पोसिबिलिटी देखाउनको लागि चाहिँ मेको प्रयोग। म सायद आज घर ढिलो आउँछु। I may come home late today. I may come home late today. उसले सायद नयाँ घर खरिद गर्न सक्छ। He may purchase a new house. He may purchase a new house. Wish वा प्रेयर, इच्छा, प्रार्थना अथवा कामना, प्रार्थना गर्नको लागि पनि मेको प्रयोग। तपाईको आयु लामो होस्, तपाईको आयु दीर्घायु होस्, हैन, may you live long. May you live long. तपाईको सबै सपनाहरू साकार होऊन्। May all your dreams come true. May all your dreams come true. कसैको इच्छा प्रार्थना गर्नको लागि, दुवा गर्नको लागि भयो, हैन, गर्नको लागि, आशीर्वाद दिनको लागि पनि के त मेको प्रयोग गरिन्छ। ओके, माइट, माइटको 100मा 25% सायदै अथवा एकदमै कम सम्भावना भयो भने चाहिँ मेको प्रयोग 50-50 सम्भावना छ भनेर बोल्नको लागि, तपाईँले देखाउनको लागि चाहिँ मेको प्रयोग गर्ने, हैन। अनि माइटको प्रयोग चाहिँ कति बेला हुन्छ त? एकदमै कम, 100मा 25% जति सायदै, हैन, एकदमै कम सम्भावना बताउनको लागि चाहिँ माइटको प्रयोग हुन्छ। ओके, जस्तो पहिलो छ पोसिबिलिटी, कम सम्भावना। भोलि सायदै पानी पर्न सक्छ। It might rain tomorrow. It might rain tomorrow. म सायदै परीक्षा पास गर्न सक्छु। I might clear the exam. I might clear the exam. Okay, अर्को चाहिँ प्रेडिक्सन, भविष्यवाणी, एकदमै कम सम्भावनाको, हैन। ऊ सायदै विदेश जान सक्छ। He might go abroad. He might go abroad. अर्को छ मस्ट। मस्ट भनेको चाहिँ अवश्य गर्नै पर्ने, यसमा कुनै अप्सनै छैन कि नगरी नहुने, हैन। तपाईले कुनै काम गर्नै पर्छ, जुन काम अवश्य गर्नै पर्ने छ त्यति बेला चाहिँ मस्टको प्रयोग गर्ने, हैन। पहिले यसको प्रयोग चाहिँ स्ट्रङ अब्लिगेसनको लागि, एकदम बलियो जिम्मेवारी तपाईले गर्नै पर्छ, हैन, नगरी हुन्न भन्नको लागि चाहिँ। जस्तो इक्जाम्पल हेरौँ, तिमी दिनहुँ स्कुल आउनै पर्छ, हैन, तिमी स्कुल नआई हुन्न भन्नको लागि चाहिँ you must come to school every day. You must come to school every day. तपाईले धुम्रपान छोड्नै पर्छ। You must quit smoking. You must quit smoking. Okay, त्यस्तै अर्को चाहिँ स्ट्रङ गेस, एकदमै बलियो अनुमान लगाउनको लागि चाहिँ हुनैपर्छ, गर्नै पर्छ जस्तो कुरा गर्दाखेरि चाहिँ हैन। ऊ पक्कै खेल मैदानमा हुनुपर्छ, तपाईँ एकदमै स्योर हुनुहुन्छ हैन। ऊ पक्कै खेल मैदानमा हुनुपर्छ। He must be in the playground. He must be in the playground. त्यस्तै मस्टको प्रयोग चाहिँ के को लागि हुन्छ त? स्ट्रङ will, बलियो इच्छा शक्ति देखाउनको लागि चाहिँ। स्ट्रङ will, एकदमै इच्छा शक्ति एकदमै बलियो, म यो गर्छु नै भनेर चाहिँ हैन। मैले खेल जित्नै पर्छ, कुनै तपाईँले आफूले आफूलाई म यस्तो गर्नै पर्छ, मैले यो काम गर्नै पर्छ, नगरी हुन्न हैन। एकदम स्ट्रङ इच्छा शक्ति, will power देखाउनको लागि चाहिँ। I must win the match. I must win the match. म खेल जित्नै पर्छ। I must win the match. अब म जानै पर्छ अथवा म अब जानै पर्छ। I must leave now. I must leave now. अर्को चाहिँ मस्टको प्रयोग चाहिँ ड्युटी, कर्तव्य हैन, कुनै कर्तव्य देखाउनको लागि चाहिँ पनि मस्टको प्रयोग, जुन नगरी हुन्न। ओके, जस्तो इक्जाम्पल, हामीले ट्राफिक नियम पालना गर्नै पर्छ, किनकि ट्राफिक नियम त हामीले पालना गर्नै पर्छ। के हो त यो हाम्रो कर्तव्य हो हैन। We must follow traffic rules. We must follow traffic rules. अर्को इक्जाम्पल हेर्नुहोस्, तपाईँले कानुनको पालना गर्नै पर्छ, किनकि यो पनि हामीले नगरी हुन्न हैन। You must abide by law. You must abide by law. Abide भनेको के हो त? पालना गर्नु। ओके, के त तपाईँले अथवा हामीले कानुनको पालना गर्नुपर्छ बोल्नु पर्यो भने चाहिँ we must abide by law. Okay, so guys, हामीले एकदमै मस्ट बेसिक मोडल भर्बको बारेमा चाहिँ जान्यौँ। ओके, तपाईँले चाहिँ यी भर्बहरूलाई चाहिँ कुन कुन समयमा चाहिँ के के देखाउनको लागि चाहिँ हामीले कुन मोडल भर्बको चाहिँ प्रयोग गर्ने तपाईँले त्यो जान्नु पर्यो, बुझ्नु पर्यो। ओके, सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक अनि सेयर गर्न चाहिँ नभुल्नुहोला। Okay, thank you so much for watching. Stay tuned to Learning English.